हजुर, सबैलाई फेरि पनि जय मसीह। आज मैले कुनै पूर्व सूचना बिना यहाँको सामनेमा बाइबल अध्ययनलाई ल्याउने प्रयास गरेको छु र आशा छ यसलाई फेसबुक लगायत युट्युबमा पनि यहाँले केही समयपछि हेर्न पाउनुहुनेछ। मैले कुनै पूर्व सूचना नदिएको कारण सायद कतिपय मित्रहरूलाई थाहा नहुन सक्छ यसको बारेमा, तरै पनि म केही समय पर्खिन्छु र गएको हप्ता जसरी हामीले बाइबलको ऐतिहासिक र धर्मशास्त्रीय पृष्ठभूमिलाई हेर्ने प्रयास गरेका थियौँ, त्यसै सिलसिलामा आज पनि यहाँको सामनेमा म त्यसको परिचयात्मक छलफल गर्ने प्रयास गर्नेछु। यहाँहरू सबैलाई जय मसीह। यहाँ धेरैजना आउँदै हुनुहुन्छ, यहाँहरूलाई स्वागत छ। जय मसीह। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोस् र तपाईँहरूले यदि कमेन्ट गर्नुभयो भनेदेखि हामी नाम काटेर विशेष गरी प्रार्थना गर्छौँ। कतिपय भाइ बहिनीहरूले मेरो नामै काटेर प्रार्थना गरिदिनुहोस्, मलाई यस्ता विषयहरूले सताइरहेछ भनेर धेरै पटक भन्नुहुन्छ, मेसेज पठाउनुहुन्छ। कतिपयले त फोन पनि गर्नुहुन्छ, तर माफ गर्नुहोस्, यो धेरैजनाले कल गर्ने भएको कारण मैले मेरो फोनमा कल चाहिँ रिसिभ गर्न सकेको छैन। कतिपटक राति सुतेको बेला पनि कल आउने अनि एकदमै निकै डिस्टर्ब भएको कारण मैले कल चाहिँ डिसेबल गर्नु पर्यो। तापनि यहाँहरूले पठाएका सन्देशहरू हामी सबै पढ्छौँ, कमेन्टहरू पनि पढ्छौँ र त्यसपछि यहाँहरूले पठाउनुभएका प्रार्थनाका विषयलाई पनि हामी गम्भीर रूपले म व्यक्तिगत र साथसाथै हाम्रो चर्चमा पनि प्रार्थना गर्छौँ। कारण मेरो लागि जति महत्त्वपूर्ण मेरा शनिबार र आइतबार आउने विश्वासीहरू छन्, त्यति नै महत्त्वपूर्ण यहाँहरू पनि हुनुहुन्छ मित्रहरू। 2006-7 सालदेखि यहाँहरूसँग यो अनलाइनको माध्यमबाट मेरो एउटा साधारण कोठाबाट, कहिलेकाहीँ बाहिरबाट, कुनै प्रकारको स्टुडियो नभए पनि, कुनै प्रकारको त्यो टेक्निकल नलेज नभए पनि यो आजको इन्टरनेटको माध्यमबाट यहाँको सामनेमा पनि सेवा पुर्याउन पाउँदा मलाई धेरै खुसी लाग्छ र तपाईँहरू सबैजना मेरो लागि त्यति नै महत्त्वपूर्ण विश्वासी मित्रहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, सङ्गी यात्रीहरू हुनुहुन्छ, जति म आइतबार र शनिबार स्थानीय मण्डलीमा सेवा पुर्याउँदछु। त्यसै सिलसिलामा प्रार्थनाका विषयमा पनि तपाईँहरूले धेरैजनाले मेरो लागि प्रार्थना गर्नुभएको छ, धेरै धेरै धन्यवाद। मेरो स्वास्थ्यमा सुधार आउँदैछ र हाम्रा विभिन्न परिस्थितिहरूमा परमेश्वरले सहायता गर्दै हुनुहुन्छ। तपाईँहरूको प्रार्थनाको म कदर गर्छु र मलाई आशा छ निरन्तर यहाँहरूको प्रार्थना मेरो लागि हुनेछ, किनभने प्रार्थना नै हाम्रो जीवनको सबभन्दा महत्त्वपूर्ण सहयोग एक अर्काको लागि हो। म यहाँहरूको लागि आर्थिक सहायता जुटाउन सक्दिनँ होला, कुनै भौतिक सहायता गर्न सक्दिनँ होला, तर म यति जान्दछु तपाईँको लागि मैले गरेको प्रार्थना प्रभुले सुन्नुहुन्छ, जसरी तपाईँले मेरो लागि गरेको प्रार्थना उहाँले सुन्नुहुन्छ। त्यसलाई यसमा राख्दै अस्तिको हप्ता हामीले हेरेका थियौँ कसरी बाइबल एउटा साधारण धार्मिक पुस्तक होइन, यो जीवित परमेश्वरले जसरी आफ्नो वचनबाट सारा संसारलाई सृष्टि गर्नुभयो, त्यसरी नै अब यो मानिस जो परमेश्वरबाट सारा टाढा गइसकेको छ, पापको कारण मानिसका आँखा अन्ध भइसकेका छन्, कान बुँदो भइसकेको छ र कहिले पनि मानिस आफ्नै क्षमता योग्यताले परमेश्वरलाई चिन्न नसक्ने भएको कारण परमेश्वरले लगोसबाटै आफैलाई आफैलाई मानिस कहाँ प्रस्तुत गर्नुभएको छ। लगोस जसले सारा सृष्टि सृजना गर्यो, त्यो लगोस परमेश्वरको वचन बाइबल हाम्रो हातमा आएको छ। त्यसकारण यो बाइबल पढ्ने मानिस परिवर्तन हुन्छ, उसको जीवनमा परमेश्वरको लगोसले नयाँ सृष्टि उत्पादन गर्दछ भनेर हामीले बाइबल एउटा परमेश्वरको विशेष प्रकाश हो अनि यसको पृष्ठभूमि हामीले जानेको खण्डमा अझ हामी यसलाई बढी प्रेम गर्दछौँ। कारण मित्र, परमेश्वरको वचनलाई प्रेम गर्ने मानिस कहिले पनि परमेश्वरले बिर्सनुहुन्न। तपाईँ र म जब बाइबल पढ्छौँ त्यसलाई खालि एउटा किताबको नाताले नभएर त्यो त परमेश्वरको प्रकाश, परमेश्वरले आफैले आफैलाई परिचय दिँदै हुनुहुन्छ। जब जब तपाईँ बाइबलको पाना पल्टाउनुहुन्छ र पढ्न थाल्नुहुन्छ, तपाईँ परमेश्वर देखिने ऐना र त्यसका साथसाथै आफू देखिने ऐनामा पनि हेर्दै हुनुहुन्छ। त्यो हो परमेश्वरको विशेष प्रकाश। अनि त्यो विशेष प्रकाशलाई हामीले दुई भागमा विभाजन गरेका थियौँ भनेर पुरानो नियम र नयाँ नियम। अनि अब यो पुरानो नियम र नयाँ नियमको बीचमा के सम्बन्ध छ र पुरानो र नयाँ नियमलाई हामीले कसरी चाहिँ हेर्ने भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। कतिपटक विभिन्न खालका झुटा शिक्षाहरूले पुरानो नियमको परमेश्वर छुट्टै, नयाँ नियमको परमेश्वर छुट्टै भनेर कतिपटक पुरानो नियम त नयाँ विश्वासीले नपढे पनि हुन्छ भन्ने खालका शिक्षाहरू पनि आउँदाखेरि हामी जसले धेरै विचार पुर्याएका छैनौँ अन्यलमा पर्न सक्छौँ। त्यसै कारण आज मेरो प्रयास हाम्रो समयले भ्याएसम्म नयाँ र पुरानो नियमलाई हामी कसरी जोड्न सक्छौँ र त्यसका साथसाथै नयाँ र पुरानो नियमको बीचको त्यो ऐतिहासिक सम्बन्धलाई पनि हामी हेर्ने प्रयास गर्नेछौँ र त्यसपछि बाँकी भविष्यमा हामी फेरि पुरानो नियमलाई अलिक गहिरो रूपले र नयाँ नियमलाई पनि गहिरो रूपले हेर्नेछौँ। पहिलो कुरो, पुरानो र नयाँ नियमलाई जोड्नको लागि हामीले अब्राहम कहाँ जानुपर्छ। किनभनेदेखि जसरी उत्पत्ति 6 अध्यायमा नोहको पालामा सारा संसार परमेश्वरको विरुद्धमा गएका कारण परमेश्वरले सारा संसारलाई नष्ट गरिदिने योजना गर्दाखेरि नोहलाई परमेश्वरले भेटाउनु भयो। नोहको कारण परमेश्वरले फेरि पृथ्वीमा मानिसलाई रहन दिनुभयो भने त्यस्तै किसिमले अब्राहमको पालामा पनि सारा संसारले मानिसलाई परमेश्वरलाई बिर्सिसकेको थियो, तर परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो, अब्राहमसँग बोल्नुभयो, परमेश्वरको लगस अब्राहम कहाँमा आयो र त्यसपछि परमेश्वरले अब्राहमसँग एउटा करार बाँध्नुभयो र त्यो करारलाई हामीले अब हेर्नुपर्ने हुन्छ नयाँ नियमसँग पनि जोड्नको लागि। अस्तिको जस्तै हामी पहिला उत्पत्ति 12 अध्यायमा जाउँ, त्यसको 1, 2, 3 पदमा पढ्छु। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलहरूले आशिष पाउनेछन्। यो एउटा विशेष ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँबाट नै पृथ्वीका सारा मानिसलाई म आशिष दिनेछु। मित्रहरू, यो चाहिँ परमेश्वरले अब्राहमलाई छान्नुको मुख्य उद्देश्य उसबाट सारा संसारलाई परमेश्वर कहाँ ल्याउनु। अनि यो प्रतिज्ञा जब अब्राहमलाई परमेश्वरले दिनुभयो त्यसपछि हामीलाई थाहा छ अब्राहमका सन्तानहरू बढ्दै गए, बढ्दै गए, मिश्रमा लामो समयसम्म बसे। मिश्रमा गइसकेपछि जब मोशाद्वारा परमेश्वरले इजरायलीहरूलाई निकालेर एउटा विशिष्ट जाति खडा गर्दै हुनुहुन्थ्यो, त्यति बेला अर्को एउटा करार मोशासँग उहाँले बाँध्नु भएको छ। मेरो यो नेटवर्क ढिलो हुन्छ होला, तरै पनि मसँगै रहनुहोस् र यो बिस्तारै बिस्तारै आफै आउँछ। मैले बोलेको 1-2 सेकेन्ड अथवा कतिपल्ट ढिलो पनि हुनसक्छ, 1-2 मिनट नै रोकिन सक्छ, तापनि माफ गर्नुहोस्, म सँगसँगै रहनुहोस् र हामी यो 20-30 मिनटको समयमा केही कुरो बाइबलबाट अध्ययन गर्नेछौँ। नेटवर्क त्यति राम्रो छैन, तापनि तपाईँहरू मसँग हुनुभएको लागि म प्रभुलाई धन्यवाद दिन्छु। जसरी अब्राहमलाई परमेश्वरले भने तँबाट म एउटा ठुलो विशिष्ट जाति खडा गर्नेछु र त्यो जातिले त्यसपछि सारा संसारका मानिसलाई आशिषको मुहान बन्नुपर्नेछ भनेर प्रतिज्ञा गर्नुभएको थियो, त्यसलाई उजाड स्थानमा सिनै पर्वतमा जब मोशा कहाँ परमेश्वर देखा पर्नुभयो तब उहाँले यसरी भन्नुभयो, प्रस्थान 19 अध्यायको 1बाट पढ्दा राम्रो हुन्थ्यो, तर पनि म 3बाट 6सम्म पढ्छु। प्रस्थान 3:19 3-6। तब मोशा परमप्रभु कहाँ गए र परमप्रभुले तिनलाई पर्वतबाट भन्नुभयो, याकूबका घराना र इजरायलीहरूलाई तैँले यसो भन्नु, मैले मिश्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा चाहिँ बोकेर म कहाँ ल्याएँ सो तिमीहरूले देखेका छौ। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निजी धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुराहरू यिनै हुन्, तिमीहरू मेरा राजकीय पुजारीहरूको एक राज्य, पवित्र जाति, सर्वश्रेष्ठ जाति हुनेछौ, जुन जातिद्वारा म सारा संसारका मानिसलाई आफू कहाँ ल्याउनेछु। अर्थात् जसरी अगमवक्ताद्वारा परमेश्वरले आफ्नो वचन मानिस कहाँ पठाउनु भयो, अब त्यसपछि त्यो कुरो सारा इजरायली जातिद्वारा प्रभु पठाउन चाहनुहुन्थ्यो। त्यति मात्रै नभएर हामी यशैयाको किताबमा जाउँ, त्यहाँ प्रभुले यसरी भन्नुभएको छ, यशैया 39 अध्यायको 6 पदमा हामी हेरौँ, माफ गर्नुहोस्, 49 अध्यायको 6 पदमा यसरी भनेको छ। 5बाटै पढ्नु भने अझ बुझिन्छ। तर उहाँ भन्नुहुन्छ, याकुबका कुलहरूलाई फेरि पुनर्स्थापना गर्न र इजरायलको बाँकी भागलाई फेरि फर्काई ल्याउन त मेरो दास हुने कुरो तेरो लागि अति सानो कुरो छ। पृथ्वीको पल्लो छेउसम्म तैँले मेरो उद्धार पुर्याओस् भनी अन्य जातिहरू कहाँ एउटा ज्योति पनि म तँलाई बनाउने छु। यो चाहिँ यशैया अगमवक्ताले यो मोसाले इजरायलीहरूलाई मिश्रबाट ल्याइसकेपछि उनीहरू धेरै तहस नहस भइसकेपछि विभिन्न देशमा वास प्रवास इत्यादि भइसकेपछि पनि बाँकी फर्केका इजरायलीहरूलाई पनि यहाँनिर सम्बोधन गर्दै यशैयाले भन्छ, तिमीहरू अन्य जाति जाति जातिहरूको बिचमा एक ज्योति म तिमीहरूलाई बनाउने छु, म तिमीहरूलाई संसारको ज्योति बनाउने छु। त्यसपछि अर्को एउटा पद, बडो मार्मिक पद छ, मैले एक्ज्याक्टली लेखेर ल्याएन तापनि हेर्न प्रयास गर्छु म, माफ गर्नुहोस्। यशैयाकै किताबको 5 अध्यायको कति पदबाट हेर्दै जाउँ। यशैयाको 5 अध्यायमा जाउँ हामी। त्यहाँ इजरायलीहरूलाई दाखको बारेमा, दाखको जस्तो यसो भनेछ, 3 पदबाट 5 अध्यायको, अब हे यरूशलेमका बासिन्दाहरू र यहूदाका मानिसहरू हो, म र मेरो दाखबारीको बीचमा इन्साफ गरिदेऊ। मेरो दाखबारीको निम्ति मैले नगरेको चाहिँ के रहेको होला जो अरू बढ्ता मैले गर्नुपर्ने थियो? असल दाखको फल्छ कि भनेर आशा गरेको त किन त्यसले खराब दाख मात्र फलायो? अब मेरो दाखबारीलाई के गर्नेछु सो तिमीहरूलाई भन्नेछु। म त्यसको बार उखेलिदिनेछु र त्यो नष्ट हुनेछ। म त्यसको पर्खाल भत्काइदिनेछु र त्यो कुल्ची मिल्ची गरिनेछ। त्यसलाई म उजाड भूमि पारिदिनेछु। त्यो न त छिमिलिनेछ न गोडिनेछ, तर त्यसमा सिउँडी र काँडाहरू उम्नेछन्। त्यसमा पानी नपरोस् भनेर बादललाई पनि म आज्ञा गर्नेछु। सर्वशक्तिमान परमप्रभुको दाखबारी इजरायलको घराना हो र यहूदाका मानिसहरू उहाँका आनन्दको बगैँचा हो। उहाँले न्यायको आशा गर्नुभयो तर रक्तपात पो भयो, धार्मिकताको आशा गर्नुभयो तर सङ्कष्टको रुवाबासी पो सुन्यो। यो चाहिँ इजरायलीहरूले परमेश्वरको विरुद्धमा बागी भएपछि परमेश्वरले भन्छ, मैले तिमीहरूलाई एउटा दाखबारी जस्तै बगैँचा जस्तो बनाएको थिएँ, तर तिमीहरू दुष्ट भयो। अब चाहिँ त्यो दाखबारीको त्यो बगैँचाको पर्खालमा भत्काइदिनेछु। अन्य जातिहरू आएर तिमीहरूलाई थिचोमिचो गर्नेछन्, तिमीहरू दमनमा पर्नेछौ, तिमीहरू विनाश हुनेछौ। अर्थात् इजरायलीहरूले परमेश्वरले चाहनुभएको उद्देश्य पुरा गर्न सकेनन्। उनीहरू संसारको ज्योति हुनुपर्ने थियो, अन्धकारमा परिणत भए। संसारको निम्ति जीवनको मुहान हुनुपर्ने थियो, दाखको बोट बन्नुपर्ने थियो, तर आज तिनीहरू उजाड भए, उखेलिएका छन्, कारण यिनीहरूले परमेश्वरको वचनलाई लत्याइदिए। यसलाई अझ स्पष्ट बताउनको लागि तपाईँ र मैले योनाको किताबलाई पढ्नुपर्छ। योना अगमवक्ता यस्तो एउटा अगमवक्ता हो जो परमेश्वरमा निकै विश्वासयोग्य मानिस हो, धर्मी अगमवक्ता हो, इमान्दार अगमवक्ता हो। तर परमेश्वरले भन्नुहुन्छ, योना, म तिमीलाई निनवेमा पठाउन चाहन्छु, किनभने निनवे सहर पनि अन्य जातिको सहर भए पनि म तिनीहरूलाई प्रेम गर्छु। म परमेश्वर हुँ, म सारा संसारका मानिसलाई प्रेम गर्छु। त्यसकारण निनवे सहरमा पाप यति धेरै बढेको छ, अधर्म यति धेरै बढेको छ, तिमी गएर त्यहाँका मानिसलाई चेतावनी देऊ ताकि तिनीहरूले पश्चाताप गरून् र म तिनीहरूलाई क्षमा दिनेछु। अनि योनालाई भयङ्कर रिस उठ्छ। उसले भन्छ, अँ, त्यो हुनै सक्दैन, हामी धर्मी जाति हो, हामी त पवित्र जाति हो, हैन, हामी छानिएका जाति हो। मुक्ति, स्वर्ग, परमेश्वरको आशिष त खालि यहुदीहरूको लागि मात्रै हो, अन्य जातिको लागि होइन। तपाईँले निनवेका मानिसलाई, दुष्ट मानिसलाई नाश गर्नुहोस्, बचाउनु पर्दैन भनेर योना परमेश्वरको विरुद्धमा जान्छ। र तरै पनि परमेश्वरको आवाजलाई सहन नसकेर ऊ त्यसपछि टार्सस जानको लागि भागेर जान्छ। निनवे जाने मान्छे टार्सस अथवा पूर्व जानुपर्ने मान्छे पश्चिममा जान्छ, समुद्रमा जान्छ, जहाजमा जान्छ। तपाईँले त्यो पढ्नुभयो भनेदेखि, त्यो किताब पढ्नुभयो, सानै छ, चार अध्याय छन्, तर पनि छोटो छोटो अध्याय 10-15 मिनटमै पढेर सिध्याउनुहुन्छ। त्यो पढ्नुभयो भनेदेखि इजरायलीहरूले परमेश्वरको जुन उद्देश्य थियो त्यसलाई कसरी विफल बनायो भन्ने कुरा स्पष्ट देखिन्छ। योना अगमवक्ता निनवेका मानिसले मुक्ति पाएको चाहँदैन, यहुदीहरूले मात्रै मुक्ति पाउनुपर्छ, यहुदीहरूको विरुद्धमा खडा भएका सम्पूर्ण जातिहरू नाश गरिनुपर्छ भन्ने उसको विश्वास थियो। नभन्दै त्यसपछि समुद्रमा आँधीबेरी आउँछ, जहाज डुब्न थाल्छ। योनाले भन्छ, बरु म मर्न तयार छु, निनवे जाँदिनँ म भनेर। अनि त्यो जहाजका मान्छेले उल्टै परमेश्वरमा विश्वास गरेर पुकार गरेर भन्छन्, हे परमेश्वर, यो मान्छेलाई हामी अब यहाँबाट समुद्रमा फाल्दैछौँ, यो भएन भने हामी नै मर्नेछौँ, यो जहाज बस्यो भने हामी नै मर्ने सम्भावना छ, यस कारण यसलाई फाल्दा हाम्रो हातमा त्यो दोष नलागोस् भनेर अन्य जातिले परमेश्वरलाई विश्वास गरेर योनालाई त्यहाँबाट फालिदिन्छन्। योना मर्न तयार छ, तर अन्य जातिलाई सुसमाचार सुनाउन चाहँदैन। नभन्दै परमेश्वरले योनालाई माछाको पेटमा हाल्नुहुन्छ, मर्न सकेन। अनि पेटमा लामो समयसम्म बाँचेपछि होला उसले परमेश्वरलाई बल्ल पुकार गर्छ, भन्छ, हे परमेश्वर, मुक्ति तपाईँबाटै आउँछ, म अन्धकारमा थिएँ, अन्तस्करणमा थिएँ, पृथ्वीको तल्लो छेउमा थिएँ, त्यहाँबाट मैले पुकार गरेर प्रभुले मेरो पुकार सुन्नुभयो भनेर उसले भन्छ। र नभन्दै माछाले त्यसपछि निनवे सहरको छेउतिर उखेलिदिन्छ। र निनवे सहरमा जाँदाखेरि उसले कहिले पनि पश्चाताप गर र परमेश्वरले तिमीलाई मुक्ति दिनुहुन्छ भन्दैन, तैँले चाहिँ अबको 40 दिनमा निनवे नाश हुन्छ। ऊ खुसी थियो, अब पक्कै यो नाश हुन्छ भनेर। तर जब परमेश्वरबाट पठाइएको लोगोस निनवेका मानिसहरूको कानमा पर्यो, निनवेका शासकहरूको कानमा पर्यो, राजादेखि लिएर दाससम्मकाहरू, जनावर पशुसम्म पनि पश्चाताप गर्छन् र त्यसपछि सारा त्यो निनवे सहरमा परमेश्वरको मुक्ति आउँछ। मानिसहरू मुक्तिको लागि रमाहट गर्छन्। त्यो देखेर योना अझ रिसाउँछ र त्यस सहरको बाहिरपट्टि गएर एकदमै उजाड स्थानमा गएर ऊ एक्लै रिसले मुरमुरिएर बस्छ। परमेश्वरले पनि जो गरे जस्तै गर्नुहुन्छ। उसको त्यो तालु खुलेको थियो होला, घामले टल्लापुल घाममा अब त्यो मरु खाडी क्षेत्रको घाम मर्ला जस्तै देखिन्छ। नभन्दै अचानक एउटा बिरुवा उसमाथि प्रभुले एउटा बोट, हराभरा बोट झ्याममा आउँछ र ऊ खुब खुसी हुन्छ छहारीमा बस्नको लागि। भोलिपल्ट त्यो छहारी तुरन्तै सुकाइदिनुहुन्छ परमेश्वरले। अनि फेरि मोसा एकदमै, सरी, जोना एकदम, म कता हेर्दै थिएँ, मोसा नाम देखेँ मैले, त्यसै कारण जोना एकदमै चुरमुरियो भन्छ, मलाई थाहा थियो नि तपाईँले निनवेका मान्छेलाई क्षमा दिनुहुन्छ, मलाई थाहा छ तपाईँ दयालु, कृपालु, अति नै प्रेमी, तपाईँ यस्तो दयालु हुन्छ भने मलाई थाहा थियो। मैले यो सन्देश सुनाएको खण्डमा निनवेका मान्छेले पश्चाताप गर्नेछन् र तपाईँले क्षमा दिनुहुन्छ भन्ने मलाई थाहा थियो, त्यसकारण अब चाहिँ म बाँच्नुभन्दा मर्नु ठिक छ भनेर ऊ त्यहाँ घुर्की लाउँछ परमेश्वरलाई। र नभन्दै जोनाको किताब टुङ्गिन्छ। जोना रिसाइरहेछ, सायद ऊ त्यहाँ रिसको झोकमा घाममा सुकेर मरेको पनि हुनसक्छ। त्यो चाहिँ हो इजरायलीको चिन्ह। इजरायलीहरूले परमेश्वरको सन्देशलाई सारा संसारमा फैलाउनुको सट्टामा आफूसँग मात्र राख्न खोजे। उनीहरू ज्योति हुनुपर्ने ठाउँमा अन्धकारमा परिणत भए, त्यो दाखको बोट बन्नु ठाउँमा सुकेर नाश भए। अब तपाईँ र म यूहन्ना 15 अध्यायमा जाउँ। पहिला यूहन्ना 15 अध्यायमा येशू ख्रीष्ट त्यो दाखको बोट हुनुहुन्छ जो इजरायल विफल भयो। अनि इजरायलीहरू विफल भएको कारणै अब हामीले नयाँ नियममा कसरी त्यसलाई उल्था गर्ने त भन्दाखेरि प्रभु येशूले यूहन्ना 15 अध्यायको 1 देखि 9 पदसम्म हामी हेर्छौँ। अन्त तपाईँले बाइबल छ भने पढ्न सक्छ, साँचो दाखको बोट म हुँ, मेरा पिता किसान हुनुहुन्छ। अनि त्यो पढ्दै जानुभयो भनेदेखि इजरायलीहरू जो उत्तम दाखबारी बन्नुपर्ने थियो, उत्तम दाखको बोट बन्नुपर्ने थियो, विफल भए। अनि तरै पनि अब्राहमसँग बाँधेको प्रतिज्ञा कहिले पनि विफल भएन। अब्राहमसँग बाँधेको करार विफल भएन। अब्राहमको सन्तानबाटै सारा पृथ्वीका मानिसले आशिष पाउने कुरो विफल भएन। येशू ख्रीष्ट अब्राहमको सन्तान भएर आउनुभयो र उहाँ त्यो दाखको बोट बन्नुभयो, जससँग टाँसिने सम्पूर्ण मानिसले जीवन पाउनेछन्। त्यसपछि यूहन्नाकै सुसमाचारको 1 पदमा, 1 अध्यायमा जाउँ हामी। 1 अध्यायको 1 देखि 9 सम्म पढ्यो भने अझ राम्रो हुन्छ। तर आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। अनि यूहन्ना 8:12 पनि येशूले भन्छ, म संसारको ज्योति हुँ। इजरायलीहरू दाख बन्नुपर्ने थियो, फेल भए, येशू ख्रीष्ट त्यो दाख हुनुहुन्छ। इजरायलीहरू ज्योति बन्नुपर्ने थियो, फेल भए, येशू ख्रीष्ट त्यो जीवनको ज्योति हुनुहुन्छ। जहाँ जहाँ अनि जब येशू ख्रीष्टले अथवा यूहन्ना बप्तिस्मा दिने र येशू ख्रीष्टको सुसमाचार आउँदाखेरि अन्धकार मृत्युको छायामा बसेकाहरूले जीवनको ज्योति देखे भनेर मर्कुसले भन्नुहुन्छ। त्यस किसिमले मित्रहरू, हामीले नयाँ नियम र पुरानो नियमलाई पढ्दाखेरि यो कुरो कहिले पनि बिर्सनु हुँदैन कि नयाँ नियमको परमेश्वर र पुरानो नियमको परमेश्वर दुईटा परमेश्वर होइन, एउटै परमेश्वर हो। जुन परमेश्वरले अब्राहमलाई छान्नु भएको थियो सारा संसारलाई मुक्ति दिनको लागि, त्यसै परमेश्वरले इजरायलीलाई आफ्नो एउटा विशिष्ट जाति बनाउन खोज्यो, तर तिनीहरूले विरोध गरे, परमेश्वरको वचनको विरुद्धमा लागे, विफल भए। अनि तरै पनि अब्राहमसँग बाँधेको प्रतिज्ञा पुरा गर्न येशू ख्रीष्ट लगोस स्वयं अब्राहमको सन्तान बनेर आउनुभयो, अब्राहमको बिउ बनेर आउनुभयो, सिड भन्छ अङ्ग्रेजीमा। अनि उहाँ नै आज वास्तविक ज्योति जीवन हुनुहुन्छ। त्यति मात्र होइन, अब ख्रीष्ट येशूमा हुने तपाईँ र म पनि ख्रीष्टद्वारा अब्राहमका सन्तान भएका छौँ भनेर अब रोमीको किताब 4 अध्यायमा जानुहोस्। रोमी 4 अध्यायको 11-12 पद हामी हेरौँ। पुरै अध्याय पढ्नुभयो भने त्यहाँ भन्न खोजेको कुरा तपाईँ र म आज अब्राहमका सन्तान भएका छौँ। यहुदीहरू मात्रै अब्राहमका सन्तान होइनन्, हामी पनि हौँ भन्ने कुरा बडो स्पष्ट भाषामा छ। 11 पदबाट पढौँ, 4 अध्यायको 11। खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूप अब्राहमले खतना पाएका थिए। खतना बिनै विश्वास गरेर धर्मी गनिएका सबैका उनी पिता हुन् भन्ने उद्देश्यले यो भएको हो। उनी ती खतनावालाहरूका पनि पिता हुन् जसका खतना भएको मात्र होइन, तर जसले विश्वासको त्यही नमुनालाई पछ्याउँछन् जुन विश्वास खतना हुन अघि हाम्रा पिता अब्राहममा थियो। अर्थात् विश्वासद्वारा तपाईँ र म, येशू ख्रीष्टमा राखिएको विश्वासद्वारा तपाईँ र म अब्राहमका सन्तान भएका छौँ भन्ने कुरा रोमी 4 अध्याय। अब त्यसपछि गलाती 3 अध्यायमा जानुहोस्। त्यहाँ गलाती 3:7 अनि त्यसपछि अरू पनि हामी 6 र 7 मा यसरी भन्छ, अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। यसकारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। शारीरिक सन्तान मात्रै अब्राहमको सन्तान होइन, तर वास्तवमा त्यो व्यक्ति अब्राहमको सन्तान हो जसले अब्राहमले जस्तै परमेश्वरमा विश्वास गर्दछ। अनि त्यो हो भनेदेखि 13 पदमा हेर्नुहोस्, गलाती 3:13-14 पदमा, हाम्रा निम्ति श्राप बनेर येशू ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने अथवा क्रुसमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्टद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। यस किसिमले नयाँ नियम र पुरानो नियम जोड्नको लागि हामीले अब्राहमको बिउ अथवा अब्राहमको सन्तानबाट सारा संसारलाई मुक्ति दिने परमेश्वरको योजना आज ख्रीष्ट येशूमा पुरा भएको छ। र तपाईँ र मैले जब ख्रीष्ट येशूमा आफ्नो विश्वास राख्दछौँ, जब परमेश्वरको लोगोसलाई हामी स्वीकार गर्दछौँ, त्यो लोगोसले हामीलाई नयाँ जन्म दिन्छ। जसरी येशू ख्रीष्ट संसारमा जन्मिनुभयो, त्यस्तै किसिमले लोगोसले हामीलाई नयाँ जन्म दिन्छ र त्यसको फलस्वरूप हामी अब्राहमका सन्तान बन्न जान्छौँ। अब्राहमका सन्तान मात्रै नबनेर अब चाहिँ पत्रुसले हामीलाई यसरी भन्नुहुन्छ, पहिलो पत्रुस 2 अध्यायको 9 पदमा यसरी लेखिएको छ। पहिलो पत्रुस 2 अध्यायको, तर तिमीहरू त चुनिएका वंश, हेर्नुहोस् है, इजरायलीहरू पहिला खुब घमण्ड गर्थे, हामी मात्रै चुनिएका, तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी। मोशासँग करार बाँध्दाखेरि प्रभुले भन्छ, तिमीहरू एउटा राजकीय पुजारी, पवित्र जाति, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो। हेर्नुहोस् है, हामी परमेश्वरका पुजारी, राजकीय पुजारी, त्यसका साथसाथै ज्योतिका सन्तान। अब हामी संसारको निम्ति ज्योति, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएको छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। पत्रुसले भन्दैछ, येशू ख्रीष्टमा आज जसले विश्वास गर्दछन् तिनीहरू अब्राहमका सन्तान बन्दछन् र अब्राहमसँग जुन करार परमेश्वरले बाँध्नु भएको थियो, ख्रीष्ट येशूमा यो करार तिनीहरूको पनि हुन्छ। र अब चाहिँ तिनीहरू राजकीय पुजारीगिरी, पवित्र जाति, संसारको ज्योति। अब जुन लोगोसद्वारा परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको थियो, जुन लोगोस आज येशू ख्रीष्ट स्वयं मानिस बनेर आउनुभयो, जुन लोगोस आज लिखित रूपमा हाम्रो हातमा छ, त्यो लोगोस हाम्रो मुखबाट जब निस्किन्छ, यसले मानिसको जीवनमा परिवर्तन ल्याउँछ।
एउटा क्रिस्चियन मानिसले गाउँमा उसले अनपढ किन नहोस्, उसले किताब पढ्न जान्दैन, तर ख्रिस्ट येशूमा विश्वास गरेको कारण ऊ गाउँमा जान्छ, पानी पँधेरोमा घाँसपात मेलामा जाँदा, खेतीपाती गर्दा पनि एउटा साधारण गाउँले दिदीले जब ख्रिस्ट येशूमा विश्वास गर्दछन् र उनले कसैलाई येशूको बारेमा सुसमाचार सुनाउँछिन् भनेदेखि त्यो जीवन दिने लोगोस उनको मुखबाट निस्केर जाँदैछ र त्यो लोगोस सुन्ने मानिसले स्वीकार गरेको खण्डमा त्यो व्यक्तिले पनि नयाँ गरी जन्म पाउँछ। यस किसिमले आज अब्राहमका सन्तानले, इजरायली जातिले योना अगमवक्ताले गर्न नसक्ने, नचाहेको कुरो ख्रिस्ट येशूमा तपाईँ र मलाई गर्न दिएको छ। यो चाहिँ हो नयाँ नियमको र पुरानो नियमको परमेश्वर। यस किसिमले नयाँ र पुरानो नियम गाँसिएको छ मित्रहरू। यो एउटै पुस्तक हो, एउटै परमेश्वरको वचन हो। कतिले पुरानो नियम चाहिँ व्यवस्था रे नयाँ नियम चाहिँ अनुग्रह भनेर तपाईँ मलाई बाइबल परमेश्वरबाट नै एक किसिमको विभाजन गर्न खोजेको, त्यो पनि एउटा बालकीय बच्चाले बुझेको जस्तै साधारण त्यो कसैले लेखेको किताब पढेपछि बाइबललाई एकजना व्यक्तिले एउटा लेखेको छ, अर्कोले अर्को लेखेको छ भने एउटाले पढ्ने बित्तिकै मैले त सबै कुरा जानेको छु भनेर बाइबललाई विभाजन गरेर धेरैपल्ट मान्छेलाई पुरानो नियम प्रति वितृष्णा हालिदिएको छ। होइन, प्रभुको वचन कहिले पनि परिवर्तन हुन्छ। येशू ख्रीष्ट स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन कहिले पनि बितेर जाने छैन। प्रभुले जे बोल्नु भएको छ त्यो पुरा गर्नुहुनेछ। अनि त्यो बाइबलको यो एउटा नयाँ र पुरानो नियमको सम्बन्ध। तपाईँ बाइबल पढ्दाखेरि परमेश्वरको वचन, पुरानो नियम पनि प्रभुको त्यही वचन हो जुन नयाँ नियममा आज प्रभुले हामीलाई दिनुभएको छ। अब छोटकरीमा मेरो समय जानुभन्दा पहिला 2-4 मिनटमा के राख्न चाहन्छु भनेदेखि पुरानो नियम र नयाँ नियम बिचमा ऐतिहासिक ग्याप छ अथवा खाडल छ, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ पढ्दाखेरि। अब मलाकीको किताबबाट मत्तीको किताब आउन्जेलसम्म त्यहाँनिर 400 वर्षको एउटा इतिहासको कालखण्ड छ। अनि बाइबलले भन्छ त्यो 400 वर्षसम्म परमेश्वरको वचन कुनै मानिस कहाँ आएन। हो, धेरै मान्छेले धेरै कुराहरू लेखेका छन् त्यो बिचमा, तर प्रभुको वचन कुनै पनि मानिस कहाँ आएन त्यो कालखण्डमा। पुरानो नियमको अन्तिम पुस्तक मलाकी हो। त्यसकारण त्यसको समय चाहिँ ईसापूर्व लगभग 420-25 BC हुनुपर्छ। र ऐतिहासिक व्यक्तित्वको हिसाबले हेर्दाखेरि पुरानो नियममा सबभन्दा अन्तिम परमेश्वरको वचन सुन्ने मान्छे चाहिँ नेहमाया र मलाकी दुईजना हुनुपर्छ। नेहमायाकै समयमा मलाकी सेवा गर्दै हुनुहुन्थ्यो। नेहमायालाई हामी पढौँ पहिला। नेहमायाको मसँग समय भएको भए अझै यसमा जोड दिन्थेँ, तर पनि छोटकरीमा म भन्छु। अन्तिम व्यक्ति पुरानो नियममा ऐतिहासिक व्यक्ति एज्रा, नेहमायाको किताबको अन्तिम अध्यायको 6, 7, 8, 9 पदमा हेर्नुहोस् त्यहाँ। नेहमाया बाबिलोनका विशिष्ट व्यक्ति थिए, तर पछि गएर उनले इजरायल देशलाई निर्माण गर्छन्, यहुदालाई निर्माण गर्छन्, मन्दिर अथवा पर्खालमा एउटा सशक्त राष्ट्र नै बनाउँछन्। फेरि फर्केर उनी आफ्नो बेबिलोनमा आफ्नो काम गर्न जाँदाखेरि यसो हुन्छ, नेहम्याह 13:6 पढ्दैछ, तर यी सबै भइरहेको बेला म चाहिँ यरूशलेममा थिएन। अथवा जब उनले यरूशलेम सब राम्रो बनाएर फर्केका थिए त्यहाँ विश्वासघात गरे धेरैले, किनभने बेबिलोनका राजा अर्तक्षास्तको 32औं वर्षमा म राजा कहाँ फर्केर गएको थिएँ। केही समयपछि यरूशलेममा फर्किजानलाई मैले उहाँको अनुमति मागेँ र यरूशलेममा फर्के। त्यसपछि तोबियाको निम्ति परमप्रभुको भवनका चोकहरूमा एउटा कोठा दिएर एल्यासिबले गरेको खराब कुरा मैले थाहा पाएँ। म साह्रै अप्रसन्न भएँ। मैले त्यस कोठाबाट तोबियाका सबै सामानहरू फालिदिए। ती कोठाहरूलाई शुद्ध गरेर परमप्रभुको भवनका भाँडाहरू, अन्न बलि र धूपहरू समेत तिनका फेरि राख्ने मैले आज्ञा आदेश दिएँ। अर्थात् परमेश्वरको मन्दिरमा प्रभुको आराधना गर्नुको सट्टामा एउटा अन्य जातिलाई त्यो उसको राजधानी बनाउन दिएको थियो, त्यहाँनिर उसको के भन्छ कार्यालय बनाउन दिएको थियो। र लेवीहरूले पनि मन्दिरमा सेवा गर्न छोडिसकेको, पुजारीहरू पनि आफ्नो बाटोमा लागेको, मानिसहरू तहस नहस परमेश्वरको विरुद्धमा इजरायली जातिलाई प्रभुले धेरै पटक सम्हाल्ने प्रयास गर्नुभयो, यिनीहरू कहिल्यै टेरेन। नेहम्याले त्यत्रो दुःख गरेर 12 वर्षसम्म उसले त्यहाँ सेवा पुर्याएर फर्केर के गएको थियो, त्यसको केही वर्षमै फेरि आउँदा त त्यो चिन्नै नसक्ने भइसक्यो त्यो ठाउँ। अनि उसलाई फेरि हुन्छ यसले त कपालै लुछेको छु, उसको रिस यति साह्रो भयो। त्यसपछि अब त्यही कुरोलाई यस किसिमले परमेश्वरको विरुद्धमा यो मानिस गएको कुरो मलाकीले पनि, अनि धेरै पटक मलाकीको किताब हामीले यो त पुरानो करारको हो भन्छौँ इत्यादि भन्छौँ, त्यहाँ दशांशको बारेमा प्राय पास्टरहरूले यसलाई छुन्छन् र धेरै दशांशको विरोध गर्ने मान्छेहरूलाई त्यो सहन सक्दैन। तरै पनि मलाकी 3 अध्यायको 13, 14, 15 पद हेर्नुहोस् त, इजरायलीहरू कति दुष्ट भइसकेका थिए। किन 400 वर्षसम्म परमेश्वरले इजरायललाई छोडिदिनु भयो भन्ने कुराहरू यसको 13, 14, 15 पद। तिमीहरूले मेरो विरुद्धमा कडा वचन बोलेका छौ, परमप्रभु भन्नुहुन्छ, तरै पनि तिमीहरू सोध्छौ कुन विषयमा हामीले तपाईँको विरुद्धमा कुरा गरेका छौँ। अब दशांशको बारेमा तिमीहरूले मलाई लुटेका छौ भन्दाखेरि कुन विषयमा हामीले लुट्यौँ भन्दाखेरि त दशांश र भेट्यौँ, किनभने मन्दिरमा ल्याउन छोडिसक्यो त्यो बेलामा, अन्य जातिहरू त्यहाँ मन्दिरमा बसिरहेका थिए अनि भण्डार खाली थियो, लेबीहरूलाई खान थिएन बिचरा, उनीहरू आफ्नो खेती किसानी गर्न थाले, पूजा गर्ने मानिसहरू खेती किसानी व्यापार गर्न थालेका थिए। अनि यहाँ भन्छ हामीले के गरेका छौँ र कुन विषयमा तपाईँको विरुद्धमा कुरा गरेका छौँ? 14 पदमा हेर्नुहोस्, तिमीहरूले भनेका छौ परमप्रभुको सेवा गर्नु व्यर्थ छ, उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेकाहरूका लागि विलाप गरेर चाहिँ हिँडेर हामीलाई के लाभ भयो र, परमेश्वरमा विश्वास गरेर के फाइदा भयो र भनेर यी दुष्ट यहुदीहरूले परमेश्वरको सेवा गर्नुको सट्टा अन्य जाति अन्य देवी देवताको पछि लागिरहेका थिए। त्यसै कारण परमेश्वरले यिनीहरूलाई छोडिदिनु भयो। पढ्दै जानुहोस् त 15, तर अब त हामी हटीहरूलाई नै सुखी भन्छौँ, निश्चय नै दुष्ट काम गर्नेहरू सफल भएका छन् र परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन्। अथवा को हो र यो परमेश्वर, दुष्टहरू नै फलिफा भएका छन्, परमेश्वरलाई पुजेर हामीले के पाएका छौँ। यस किसिमले इजरायलीहरू दुष्ट भएको कारण परमेश्वरले त्यसपछि छोडिदिनु भयो। जब परमेश्वरले छोड्नुभयो, यही समय हो, यही इतिहासको समय हो मित्रहरू। एथेन्सदेखि लिएर ग्रिकका महान विद्वान फिलोसोफरहरूको मान्छेहरू परमेश्वरको लोगोस पृथ्वीमा आउन छोडेपछि मानिसहरू त्यसपछि जीवनको अर्थ, जीवनको मूल्य खोज्न विभिन्न दर्शन शास्त्रका पछि लागेका थिए। भारतवर्षमा तपाईँ देख्नुहुन्छ बुद्ध उदाएका थिए त्यो बेलामा, अनि जोराष्ट्र भन्ने फारसमा उदाएका थिए, कन्फ्युसियस भन्ने व्यक्तिहरू चीनको साम्राज्यमा उदाएका थिए। यस्तै किसिमले मानिसमा जीवनको अर्थ खोज्ने विभिन्न कोलाहल मचिएको थियो। यो 400 अन्धकारमय युगमा, 400 वर्षको अन्धकारमय युगमा परमेश्वरको वचन संसारमा आउन छोडेको थियो। त्यसपछि बल्ल मर्कुस 1 अध्यायमा जाउँ हामी। बल्ल 400 वर्षको अन्धकारमय युगपछि यहाँ यसरी लेखिएको छ, उजाड स्थानमा, सरी, हेर म मेरो दूत, मर्कुस 1 अध्यायको 2-3 पद, हेर म मेरो दूत तिम्रो अघि अघि पठाउँछु जसले तिम्रा मार्ग तयार गर्नेछ। उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पथ सोझा बनाऊ। यो चाहिँ बप्तिस्मा दिने यूहन्नाको बारेमा। लामो कालखण्डपछि परमेश्वरको लोगोस वचन यूहन्ना बप्तिस्मा दिनेद्वारा पृथ्वीमा गुन्जमान हुन्छ र यूहन्ना बप्तिस्मा दिनेले पछि जीवित लोगोसलाई बाटो तयार गर्दैछ। यस किसिमले मित्रहरू, यो अन्धकारमय युगमा के भयो भन्नुहुन्छ भने नेहम्याले जसोतसो शासनको लागि अथवा इजरायलको इज्जत बचाए, फेरि बुढेसकालसम्म पक्कै पनि उनी बुढेसकालसम्म पछि यरूशलेममा नै बसे, उनी यरूशलेममा नै मरे र पर्सियाको साम्राज्यले एउटा उपनिवेशको रूपमा चलाइरहेको थियो। त्यसपछि झन्डै 300 350 बिसीमा ग्रिसबाट अर्को एउटा महान राजाको अथवा सम्राटको उदय हुन्छ जसको नाम सिकन्दर अथवा अलेक्जेन्डर the great भन्छन्। अलेक्जेन्डरले आएर त्यसपछि इजरायललाई कब्जा गर्दछ। अलेक्जेन्डरकै जीवनमा त्यसको हुन त उनी सानो उमेरमा मरेर गए, पर्सियामा एकदमै जाँड रक्सी रन्डीबाजी गरेर त्यसपछि सारा संसार कब्जा गरिसक्यो, अब जीवनको अर्थ के छ र मोज मजा गरौँ भन्दा भन्दै अलेक्जेन्डर मरेर जान्छ। उनी मरेपछि उनको राज्य चार भागमा टुक्रा हुन्छ र त्यसपछि दुई भाग चाहिँ विशेष शक्तिशाली, एउटा उत्तरी राज्य र दक्षिणी राज्य। दक्षिणी भनेको अफ्रिकातिर, उत्तरी भनेको ग्रिस र अरू अरू क्षेत्रका। त्यसपछि लामो समयसम्म इजरायलीहरू ग्रिस र मिश्रको यो द्वन्द्वमा थिचोमिचो। 167 बिसीमा एन्टियोकस एपिफानेस भन्ने एउटा ग्रिक राजाले इजरायलीहरूलाई यति घृणित काम गर्न लाउँछ कि उनीहरूको मन्दिरमा सुँगुरको बलि चढाउन लाउँछ र उसको कुनै देवताको मूर्ति खडा गर्न लाउँछ र इजरायलीहरू बडो दुखित हुन्छन्। 167, येशू आउनुभन्दा 167 वर्ष पहिला। त्यसै समयमा एउटा पुजारी अथवा लेवी थियो जसको नाम मत्ताथियास भन्ने व्यक्ति छ। उसका 4-5 जना छोराहरू थिए। यो गालिलको प्रोभिन्समा रहन्थ्यो र त्यति बेलाका यी ग्रिक सेनाहरूले आएर यहुदीहरूलाई कब्जा गर्दै यिनीहरूलाई नष्ट गर्नको लागि यी पुजारीहरूलाई समात्दै सुँगुरको बलि चढाउन लाइन्थ्यो। एक दिन मत्ताथियासलाई पनि समातेर एउटा ग्रिक बटालियनले त्यस्तै किसिमले सुँगुरको बलि दिन लाग्दाखेरि उसले भन्छ, म मर्न तयार छु तर म परमेश्वरको नाममा यो गर्न सक्दिनँ भनेर आफ्ना छोराहरूलाई भन्छ, छोरा हो, मलाई उनीहरूले बलि चढा भन्ने छन् र उनीहरू अब ग्रिक सेनाहरू रक्सी खाएर टिल्ल परिरहेका छन्, मोज मजा गरिरहेका छन्, पूजा गरिरहेका छन् र यो यहुदी पुजारीलाई चाहिँ सुँगुरको बलि लाउन लागिरहेछ। उसले भन्छ, म मर्न तयार छु तर सुँगुरको बलि, सुँगुर आज इस्लाम धर्ममा पनि यहुदी धर्ममा पनि सुँगुर एकदमै दुष्ट, के भन्छ, सबभन्दा अशुद्ध पशुको रूपमा लिन्छ। यस किसिमले जब ऊ सुँगुरको बलि चढाउनको लागि छुरा लिएर जाँदाखेरि ऊ त्यो कप्तानलाई मार्न जान्छ र त्यहाँनिर युद्ध हुन्छ र त्यो यो हात हतियार भुइँमा राखेर मोजमस्ती गरिरहेका यहुदी कि ग्रिक सेनालाई यहुदी यी ग्रुपले चाहिँ सफा पारिदिन्छन्। त्यसपछि मत्ताथियासको एउटा छोरो जसको नाम जेकब थियो, उसलाई पछि गएर जेकब म्याकाबी भनिन्छ। म्याकाबी भनेको ह्यामर। ऊ एकदमै शक्तिशाली व्यक्ति बन्यो। उसले यहुदीहरूलाई सखा पारी छाड्यो र उसको पछि एउटा मकाबियन डाइनास्टी भन्छ। मतलब मकाबियनले झन्डै 100 वर्षसम्म इजरायलमा फेरि आफ्नो राज्य स्थापना गर्छन्। येशू ख्रीष्ट आउनुभन्दा 167 वर्षको आसपासबाट सुरु भएर येशू ख्रीष्ट आउनुभन्दा 63-64 वर्षसम्म यी मकाबियनहरू शासन गर्दै थिए यहुदा अथवा इजरायलमा, यो पुरानो नियम र नयाँ नियमको बिचमा। पछि येशू ख्रीष्ट आउनुभन्दा 63 वर्ष अगाडि अथवा झन्डै 70 वर्ष भनौँ, एडी 63 मा रोमी कप्तानले अथवा जेनरलले त्यसपछि यहुदा पूर्ण रूपले कब्जा गर्दछन् र त्यसपछि रोमी शासन हुन्छ। र 37 येशू ख्रीष्ट आउनुभन्दा लगभग 37-40 वर्ष अगाडि हेरोद राजाले त्यसपछि इजरायलमा राज्य स्थापना गर्दछ। येशू ख्रीष्ट जन्मिँदाखेरि यो हेरोद महान भन्ने राज्य गर्दै थियो र येशू जन्मेकै केही वर्ष, 1-2 वर्षमा ऊ मर्छ, एक वर्षमै अथवा 2 वर्षमै मर्छ। र त्यसपछि येशूको समयमा, येशूका चेलाको समयमा र प्रेरितको किताबमा पनि हामी पावलको समयमा पनि हेरोदका चेलाहरूले विभिन्न क्षेत्रमा शासन गर्छ। यिनीहरूको पनि कसैको नाम हेरोद आर्कियोलस, कसैको नाम हेरोद एन्टिपस, कसैको नाम हेरोद the Philip अथवा विभिन्न नाम दिएर यिनीहरूलाई पनि हेरोद अग्रिपा भन्छौँ। यो चाहिँ विभिन्न यी हेरोद र महानका छोराहरू हुन्। यिनीहरूले कहिले यहुदामा, यरुसलेममा, गालिलमा अथवा डिकापोलिस भन्ने चार विभिन्न क्षेत्रमा यिनीहरूको विभाजन राज्य थियो। यस किसिमले नयाँ नियम पढ्दाखेरि हामीले यो ऐतिहासिक पृष्ठभूमि बिर्सन हुँदैन मित्रहरू। हेरोद भन्ने बित्तिकै येशू जन्मिँदाखेरि पनि त्यही हेरोद, अनि चेलालाई मार्ने हेरोद, अनि पावललाई गर्ने हेरोद एउटै होइनन्, धेरै खालका हेरोदहरू छन् अथवा हेरोदका सन्तानले उनीहरूलाई पनि हेरोद नै भनिन्छ। यस किसिमले यो ऐतिहासिक पृष्ठभूमि तपाईँले हेर्नुभयो भनेदेखि यसले बाइबल अध्ययन गर्न अझ सजिलो पर्नेछ। आज मेरो समय धेरै लामो गयो, माफ गर्नुहोस्। आगामी दिनमा अर्को अथवा 2-3 दिनपछि म फेरि पुरानो नियमको बारेमा केही ऐतिहासिक पृष्ठभूमि लिएर आउनेछु। त्यतिन्जेल सबैलाई प्रभुले आशिष दिनुभएको होस्। यसमा भाग लिनुभएको लागि धेरै धेरै धन्यवाद। हाम्रो लागि पनि निरन्तर प्रार्थना गर्नुहोस्, जसरी हामी तपाईँको लागि प्रार्थना गरिरहनेछौँ।